वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा।
आउन साथी सबैले भजन गरौँ, कृष्णको नाम जप्नु छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ, मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ, मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ। नाम जपेर मात्र पार तरिन्छ, महिमा यसको ठुलो छ यो कलिकालैमा। महिमा यसको ठुलो छ यो कलिकालैमा। धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली। धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली। दीन दुखीको सबैले सेवा गरौँ, सेवा नै धर्म ठुलो छ यो कलिकालैमा। सेवा नै धर्म ठुलो छ यो कलिकालैमा। आउन साथी सबैले भजन गरौँ, कृष्णको नाम जप्नु छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा।
भइहाल्यो नि लागि होइन।
छैन, अब आधी बाटो छोडिदिउँ भाइ। पर्दैन। छैन नि भाइ। छैन।
यो यहाँ मजाले मजाले काट्नु, डबलमा
आउन नसक्दा पनि जहाँसम्म ध्वनिको तरङ्ग तरङ्गित भइरहेको छ त्यहाँ बसेर पनि यहाँ भइरहेका भागवती यज्ञमा भइरहेका कर्ममा भएका गतिविधिलाई श्रवण गरेर जीवनलाई चरितार्थ बनाउनका लागि तत्परताका साथमा लागि परेका हुने समस्त भूमि यज्ञका सञ्चालक,
नहलाई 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 चट्टै काटिँदैन।
कार्यकारी सदस्यहरू, सम्बद्ध क्षेत्रमा समस्त आफन्तजनहरू र टाढा टाढाबाट यस महायज्ञका हरेक क्षेत्रमा हरेक ठाउँमा आज उपस्थित भएर यस कार्यलाई निरन्तरता दिनका लागि पाल्नुभएका समस्त अतिथिगणहरू र यस यज्ञ कार्यमा यज्ञका अङ्गसँग जोडिएका विविध व्यवस्थापनमा यस यज्ञ पण्डालभित्र भगवत भक्तिमय भावमा रहनुहुने समस्त भक्तिमय माताजीहरू, भावमय पिताजीहरू र अन्य समस्त भविष्यका साना साना गर्नुपर्छ सदा सदाका लागि।
नगर्नु है, तिम्रो भन एकछिन छोडिदिन्छु बरु। जाडो त जाडै हुन्छ कि, काट्न सजिलो हुन्छ नि त।
पतिले पत्नीलाई, पत्नीले पतिलाई विदा गर्ने दिन आउँछ एक दिन। सँगै चलेको रथ यात्रा गाडी अलग हुन्छ। देहस्थितायां परलोक मार्गी देवता कर्मान्वही गच्छति जीव एक। अनि आफूले गरेको कर्म, के कर्म गरेको छ त्यहाँनिर त अब परिवारले, पत्नीले छोडिन्, पतिले छोडे, अनि इष्टमित्र छरछिमेकले गएर चितामा एउटा दाउरो दिएर छोडे। अब सबैबाट एक्लो भएपछि त्यहाँदेखि त आफूले एक्लै जानुपर्छ। त्यसका लागि चाहिँ केही कुरा हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। बडा राम्रो कुरा भनेको छ भक्तजन। यस्ता अमूल्य रत्नहरू हामीलाई छाडिदिएका छन्। यो जीवन बुझ्ने क्रममा, बुझाइको क्रममा जीवनलाई, शरीरलाई राम्रो तरिकाले बुझ्नु है। यो शरीर सामान्य शरीर होइन, फेरि अर्कोपल्ट यो शरीर पाउनका लागि धेरै दुःख पाउनुपर्छ भनिएको छ। 84 योनि विभिन्न प्रकारका जीव जन्तु हुँदै उड्ने, गुड्ने, घस्रिने, पानीमा, आकाशमा, यी सबै कुरा पार गर्दै गर्दै बल्ल बल्ल यो मानिस चोला प्राप्त भएको हो। यो चोला प्राप्त गरिसकेपछि यो शरीरलाई सामान्य शरीर हामी ढुङ्गाको पूजा गर्छौँ, माटाको पूजा गर्छौँ, वृक्षको पूजा गर्छौँ, नदीको पूजा गर्छौँ, अनि हरेक ठाउँमा पशुको पूजा गर्छौँ, पक्षीको पूजा गर्छौँ। हामी सबैलाई पूजा गर्ने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा अनि हाम्रा पहाड पर्वतमा भएका यी थिइन्, यहीँबाट चाहिँ चीन गइन्। त्यसै गरी सीता यहीँ जन्मिन्, नेपालमै जन्मेकी सीता आज भारतवर्षमा गएर आज संसारकी जगतकी माता। त्यसै गरी बुद्ध छ, ने मुनिले पारित गरेकाले गर्दा नेपाल नाम रहन गएको छ। र यो देशको, यो संस्कारको, यो संस्कृतिको अनि यो धरोहरको, यी सबैको।
मुरली हुने राधेश्याम नहुने लौरीको, कृष्णजीलाई राधाको माया।
कृष्णजीलाई राधाको माया राधेश्याम शङ्करलाई गौरीको। कृष्णजीलाई राधाको माया राधेश्याम शङ्करलाई गौरीको। राधेश्याम बाँस काटेर मुरली हुने राधेश्याम नहुने लौरीको। कृष्णजीलाई राधाको माया राधेश्याम शङ्करलाई गौरीको। कृष्णजीलाई राधाको माया राधेश्याम शङ्करलाई गौरीको। ए वृन्दावनमा गाई चराउँदा गोठालाको नाति, वृन्दावनमा गाई चराउँदा गोठालाको नाति, कृष्णजीले आधा रातमा चाँदनीको रात। ए बंसी बजाई कृष्णजीले माया लाउन थाले, बंसी बजाई कृष्णजीले माया लाउन थाले, मेरो दिलमा बसिदेऊ न प्यारो कृष्ण काले, प्यारो कृष्ण काले। राधेश्याम राधेश्याम बाँस काटेर मुरली हुने राधेश्याम नहुने लौरीको। कृष्णजीलाई राधाको माया राधेश्याम शङ्करलाई गौरीको। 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 कृष्णजीलाई राधाको माया राधेश्याम शङ्कर।
भगवानको कृष्ण कन्हैयालालको
जय जय हो।
विविध भगवानका चरित्रहरूसँग आनन्द भावमा डुबुल्की लगाइरहेका थियौँ भक्तजन। भगवानले यस धराधाममा यो पृथ्वी लोकमा आएर मथुराको कारागृह बन्दीगृहभित्र भगवान आउनुभयो र भगवानले यहाँ आएर गर्दै गर्नुभएका जे जे कार्य गर्नुभयो ती हामीले जति समयले हामीलाई साथ दियो ती कथा हामी सुन्दै थियौँ। र सुख हुने व्यक्तिका लागि गर्नुपर्ने कर्म के के हुन्छ भनेर सोध्नु भएको थियो र त्यही कर्म गराउने क्रममा शुकदेव महामुनि परीक्षितलाई कर्म गराउँदै हुन्छ। कथाको माध्यमबाट भगवानले यस धराधाममा आएर गरेका कर्महरू सबै सुनाउँदै आउनुभएको छ र हामी त्यही प्रसङ्ग सुनिरहेका थियौँ भक्तजन। हामीले हिजोको छैटौँ दिनको अपराह्नकालमा अन्तिममा हामी भगवानले पहिलो गृहस्थ आश्रममा प्रवेश गर्दाखेरि भगवानले रुक्मिणीलाई हरण गर्नुभयो र भगवानको यो विवाह राक्षसी विधिले भएको विवाह हो। विवाहका विभिन्न प्रकार हुन्छन्, तर यो भगवानले गरेको विवाह राक्षसी विधि थियो। यहाँ शुकदेव महामुनि भन्नुहुन्छ राक्षसेन विधानेन, राक्षसी विधिले भगवानले विवाह गर्नुभयो। रुक्मिणी पूजा गर्नका लागि भएर मन्दिरमा गएकी थिइन्। शिशुपालको विशाल जन्ती आएको थियो, हात्ती घोडा रथको लाइन लागेको थियो। आज रुक्मिणीले गोप्य सन्देशमा चिठीमा लेखेकी थिइन्, हाम्रो राजकीय परम्परामा विवाहभन्दा पूर्व एक दिन दुई दिन अगाडिदेखि नगरका सबै मठ मन्दिरमा विवाह गर्ने कन्याले पूजा गर्दै हिँड्नुपर्छ, आशीर्वाद माग्नुपर्छ र त्यो आशीर्वाद माग्नका लागि म निस्केकी हुन्छु। त्यतिखेर आउनुभयो भने मात्रै भगवान्, नभएदेखि अप्ठ्यारो छ है स्थिति। र रुक्मिणीले भनिन्, शतजन्म विस्यात्, यदि मैले अर्कासँग अर्काकी दुलही भएर जानुपर्ने भयो भनेदेखि म बरु मेरो प्राण जान्छ र म मर्न तयार छु, तर 100 जन्म पनि म जन्मिएर आएँ भनेदेखि मेरो विवाह कृष्णभन्दा अरू कसैसँग हुँदैन भनेर यिनले पत्रमा अन्तिममा लेखेकी थिइन्। आज भगवान्ले राम्रो तरिकाले त्यो पत्र पढ्नु भएको छ। रुक्मिणीको भाव भगवान्ले बुझ्नुभयो। आज रुक्मिणीले भगवान्लाई पतिको रूपमा हेर्ने इच्छा गरेको कुरा भगवान्लाई राम्रो तरिकाले थाहा भयो। त्यसैले भगवान कार्य गर्नु, तपाईँ लड्दै गर्नु भएर भगवान त्यहाँबाट अगाडि बढ्नुभयो। बलरामले रुक्मीसँग युद्ध गरे अनि बलरामले रुक्मीको चारपल्ट मुडिदिए। मुडिदिएर अब विरूप बनाइदिएर
निसास मन आएन जिउँदै महामरुमा कडा झैँ म तातो जलेर मर्दो विनाश लाग्यो। सुकिरहेको तरु झैँ छु खाली रमाइली भित्र भित्र। ज्ञान न भो विवेक न भक्ति भो ज्ञान।
हाम्रा आदिकवि लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा रचना गरेका चिज गाउनुभयो उहाँले। त्यहाँदेखि उता मशून्यमा शून्य सरी मिलाए। बिरामी भएर अस्पतालमा अन्तिम पटक जानुभयो। जाँदाखेरि डाक्टरले सबै शरीरको चेक जाँच गर्दाखेरि अब समय छैन, अब औषधिको काम छैन, अब औषधि। अनि कागजको टुक्रा मागे, मागेर अन्तिममा निशा समान आएन जिउँदो रहँदा नि ज्ञान न भक्ति भो ज्ञान। जान्छौ यात्री, विभिन्न प्रकारका उनका भाव जीवनभरि यिनले आफ्नो उर्वर बेलामा लेखेका चिजहरू, कृतिहरू पढेर नसकिने गरी लेखेका छन्। त्यति बेलासम्म उनी आफैमा व्यस्त थिए। संसार गर्न कहाँ भ्याइन्छ, भगवानको नाम लिन कहाँ भ्याइन्छ र अर्थकै व्यस्त छ। हो पनि संसार समाट्नुपर्छ, तर अन्तिममा हाम्रो पनि गति चाहिँ त्यही नै हो है। डाक्टरले एक दिन छोडिदिन्छन्, हात उठाउने दिन आउँछ हाम्रो पनि, उठाइदिन्छन्। हात उठाएपछि त्यहाँभन्दा उता अब के गर्ने? साथमा हुन्थे तिनीहरूले गएर चितामा लास चढाएपछि एउटा दाउरो दिन्छन्, त्यहाँबाट ल है जानु भनिदिन्छन्। त्यहाँदेखि उता जाने एक्लै नै हो। त्यही कुरा यी अत्यन्त ब्रह्मचिन्तन भनिएको छ। यो मस्तिष्कले राम्रो तरिकाले, गहन तरिकाले अध्ययन गर्ने विषयहरू यहाँ जोडिएका छन्। देवकोटाले 4 लाइन लेख्नु भएको छ। लडाइँ गरेपछि अनि त्यस पछाडि भालुबाट त्यो मणि छुट्याएर भएका हुन्, अझै प्रकृति हुन् भएर भन्नुभयो। प्राय यहाँ सुखदेव महामुनि भन्नुहुन्छ। त्यसै गरी अब आठवटी देवीसँग भगवानले विवाह गर्नुभयो, सोचेर सम्झिएर होइन। अब त्यहाँबाट उता भगवानका 16,100 अरू पनि पत्नीहरू छन्। यी 16,100 कसरी भए त गुरुजी भएर यहाँ सुखदेव महामुनिसँग परीक्षित महाराजले जिज्ञासा राख्नुभयो र त्यो जिज्ञासा राख्ने क्रममा भनिएको छ, कानुसाधिपति भएर भनिएको छ, यो भौमासुर मणिपुर अहिले त्यसले एकपल्ट आफ्नो राज्यभित्रका जति पनि कन्याहरू छन् ती सबै कन्यालाई बन्दी गृहमा लगेर राखेको थियो, बन्धक बनायो, लगेर बन्दी गृहमा लगेर राखिदियो। अब मोर नाम गरेको राक्षसलाई त्यहाँ राखिएको थियो। कोही आओस्, कोही कोही कोहीमा जाँदाखेरि मान्छेले धेरै कुरा काट्छन्, धेरै कुरा भन्छन्। त्यसैले अब हामी कसैका कुरा सुन्नुभन्दा पनि हामी कसैका कुरा पनि सुन्दैनौँ, हामी आज तपाईँसँग नै जान्छौँ भनेर यी 16,100 भगवानले गुरुकुलमा पढ्दाखेरि अझ भगवानको एकजना साथी थिए र यी साथीसँग भगवान पढ्नु कृष्ण, बलराम र सुदामा नाम गरेका एकजना साथी थिए। ती साथीसँग बसेर गुरुकुलमा अध्ययन गर्नुभएको थियो र त्यो प्रसङ्गलाई थोरै उद्धृत गर्नुभयो सुखदेव।
वैकुण्ठ धाममा जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् वैकुण्ठ धाममा। वैकुण्ठ धामै निवास, वैकुण्ठ धामै।
गरिने एक दिन भगवानलाई विचार आयो, आज यिनले भोग्दै गरेको दुःख, यिनले बिहोरिरहेको कुरा भगवानले त प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। एक दिन भगवान सन्यासीको रूपमा आज यी सुदामाका घरमा आउनुभयो। भिक्षुक बनेर अब के भएको छ घरमा, छोरो जन्मिएको छ कि छोरी जन्मिएको छ भनेर तिम्रा पति कहिले कहिले केही कुरा गर्दैनन्, पढ्दाखेरि कहाँ पढेका थिए, साथी को थिए, यो कुरा गर्छन् गर्दैनन् कहिले भन्दा सुशीलाले भनिन्, कुरा त कहिले कहिले गर्नुहुन्छ, कृष्ण बलरामसँग पढेको हुँ र उनीहरू त अब अहिले द्वारकामा सुनको महलमा बस्छन्। या खबर लिएर गए, भगवानको कक्षमा गएर भगवानका द्वारमा उभिए। भगवानले सोध्नुभयो गएर भनेपछि भगवानले भन्नुभयो नाम सोध्यौ त के हो? अब नाम भन्ने क्रममा सुदामा भन्नु पर्ने क्रममा सु र दा मात्रै भन्दाखेरि भगवानलाई थाहा भयो। भगवान त्यहाँबाट सिधै फुत्त द्वार आफू बसेको कक्षबाट निस्किनु भयो र सिधै मूल प्रवेश द्वारमा आउनुभयो। प्रमुख द्वारमा आउँदाखेरि आफूसँग बाल्यकालमा पढ्दाखेरिका तिनी साथी आज त्यो अवस्थामा बसेका छन्। आएर भगवानले सिधै आएर हात उठाउनु भयो बोकेर। भगवानले कसैलाई केही नभनिकन बोकेर उठाएर लिएर जानुभयो, लगेर आफ्नो शरीर, यिनको अवस्था, आज यिनको शरीरको अवस्था, शरीरको हावभाव, हात खुट्टाको अवस्था सबै कुरा हेर्नुभयो भगवानलाई। आज अहिलेसम्म भगवान कस्ता कस्ता कठिन आइपरे, कस्ता कठिनाई भोग्नुभयो, तर कुनै दिन पनि अँध्यारो अनुहार पनि लगाउनु भएन र आँखाबाट आँसु कस्तो परिस्थितिमा पनि भरेका थिएनन्। तर काँडै काँडा बिझेका, कति दिनदेखि खेल पल्टिएका, आज यिनका खुट्टामा जुत्ता चप्पल बलिन्द्र आँसु झरे भगवानका आज आँख, आज सुदामाका पाउमा खुट्टामा भगवानका आँखा थिए भक्तजन। रुक्मिणीले जल लगाइदिनु भयो अनि भगवानले पाउको सेवा गर्नुभयो र सेवा गरेपछि अब उच्च आसनमा राखेपछि भगवानले अब सेवाको क्रमलाई अगाडि बढाउनु भयो। सेवाको क्रम अगाडि बढाउँदै जाँदाखेरि भगवानले पाउको सेवा गर्नुभयो अनि शरीरको सेवा गर्दै हात यसो गरिरहेका छन्, यो हात हल्लाउँदै अनि भगवानले दाजु हजुरको देब्रेपट्टि एकपट्टि मात्रै सेवा भयो, म यता सेवा गरौँ न अलिकति हात यता दिनुभन्दा अह पर्दैन, यतापट्टि सेवा गर्नु पर्दैन भन्नुभयो सुदामाले। भगवानलाई थाहा छ यी सबै कुरा। भगवानले अब केही भन्नु भएन, गएर हात च्याप्न समात्नु भयो र फुत्त हात उचालिदिनु भयो। काखीमा च्याप्यो, कनिकाको पोको भुइँमा झरो। झर्ने बित्तिकै भगवानले अब सेवा छाडिदिनु भयो अनि त्यो पोको खोल्नुभयो, फुकाउनु भयो। फुकाएर कनिका थिए निकाएर प्रसाद पठाउनु भएको रहेछ, लिएर आउनु भएको रहेछ। अघिदेखि केही भन्नु भएन। भगवानले बडा राम्रो त प्रशंसा गर्नुभयो, सबैले प्रसाद खानु है बाँटेर भन्नुभयो। अनि अब यसै गरी बस्दै बस्दै केही समय पछाडि अब बेलुका रात पऱ्यो, भोजन आदिको व्यवस्था भयो। बेलुका सुत्नुभन्दा अगाडि शयन कक्षमा गएपछि अब ती पुराना कपडा थिए, ती कपडा फेर्नका लागि नयाँ कपडा दिनुभयो। अब सुदामा राम्रा कपडा लगाए, खानपिनको व्यवस्था परेको थिएन शरीर, आज पेटभरि खाना खाए। अब बेलुका गफ गफ गर्ने क्रममा एउटा प्रसङ्ग निस्क्यो, साथीभाइ बाल्यकालका कुरा निस्किए। अब गुरुकुलमा बस्दाखेरिको दाजु भएर भगवानले भन्नुभयो, त्यतिखेर सुदामाको मन कुडियो। यति धेरै धन सम्पत्ति छ, सारा ऐश्वर्य संसारको सबै यिनीसँग छ, आज एक जोडी कपडा लगाउन दिएका थिए, ती कपडा पनि खोल भन्दैछन्। धन सम्पत्ति भएपछि मानिसको मन खुम्चिँदो रहेछ, के हो? यिनी कुरा जानुभएको छ, केही खबर छैन, भरे अप्ठ्यारो होला भन्नुभयो भगवानले। हातमा केही बोकेको छ कि दिनका लागि केही छैन, त्यसै जानु भन्नुहुन्छ। अब एकपल्ट अलि दुई चार पाइला पर जानुभयो, म निस्क्यौँ कृष्ण, हजुर हवस्। अब त्यहाँबाट अलि परतिर गए, फेरि फर्किए, के गरौँ म अब चाहिँ लागेँ है, हुन्छ हजुर लाग्नुहोस्। अब भगवान बिस्तारै अगाडि नै बढ्नुभयो। द्वार भिक्षाको क्रम जोडिएको छ। अर्को कुरा, वामन भगवानले भिक्षाटनको क्रममा घरमा मात्रै दिएको भिक्षाले नभएर अझ भिक्षाकै क्रममा गएर त्यति बेलाका इन्द्रपुरीमा बलि राजा थिए। पाउ जम्ने क्रममा पहिलो पाउले त्यहाँ पहिलो पाउ अझ तिनवटा लोकमध्ये स्वर्गीय, मर्त्य, पाताल, यो तिनवटा लोकमध्ये भिक्षाटनको क्रम र अर्को क्रममा भनेको विद्यार्थी काम भर्खर आजबाट उपनयन संस्कार गरेपछि वेदारम्भ अक्षरारम्भको क्रम रहन्थ्यो। गर्भाष्टमी गर्भसँग जोडेर अर्को वर्ष अथवा जन्मेपछिको अर्को वर्षमा
तिनचोटिको एकैचोटि माग है।
गुरुदेवले बटुकेलाई स्नानका लागि पठाउनुहोला, स्नान गरेर नुहाएर अनि बस्ने व्यवस्था अनि सानी देवी जसलाई आज पहिलोचोटि गुनियो चोली दिएको छ, लक्ष्मीको प्रसाद उहाँलाई पनि निकाल्नुपर्छ सबै र एकै ठाउँमा लाइन लगाएर राखिदिनु होला, उनकाले आशीर्वाद दिने। अब हामी कार्यक्रम लगभग लगभग हाम्रो अन्तिम अन्तिम घडीमा दशांश हवनमा पुग्न आँट्यौँ र अब हामी यो कार्यक्रममा 7 दिनदेखि हामी भजनमा आनन्दित भइरहेका थियौँ र
आउने छैन यो दिन यो बेला पनि, फेरि कहिले आउने छैन, आउने छैन यो दिन। बंसी लिएर कृष्ण रासलीला रचिरहेछ। हो हातमा बंसी लिएर कृष्ण रासलीला रचिरहेछ। गोप र गोपी कृष्णको साथमा छमछम नाचिरहेछ। फेरि कहिले आउने होला यो पल यो पल। जय हो। फेरि कहिले आउने होला यो दिन यो पल, फेरि कहिले आउने होला यो दिन यो पल, यो दिन यो पल, यो दिन यो पल।
भागवत श्रवण गर्दै गर्दै अमरत्व प्राप्त गरेका परीक्षितलाई आज तक्षकले कथाको प्रसङ्गलाई समयले जति साथ दियो त्यसैमा हामी अब भर पर्दै हामीले कथा श्रवण जति जे गऱ्यौँ त्यसैबाट हामी आत्मसन्तुष्टि प्राप्त पक्कै पनि हामीलाई भएको छ। र अब हामी कुनै भगवानको पात्र मूर्ति रासाय गोविन्दाय नमो नमः। ओम होला। त्यस पछाडि अनि म तिल झोक्नु भन्छु, अनि झोक्नु होला। पुरुषः सन्तुष्टितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायन् स्तुवन् नमस्यन् सयजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां व्यव्यय पिता यतः सर्वाणि भूतानि भवन्त्यादि युगागमे। यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपति। विष्णोर्नाम सहस्रं मे शृणु पापभयापहं यानि नामानि गौणानि विख्यातानि महावृषाकृतिः। रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनिसुचिश्रवा अमृत शाश्वतस्थाणुर्भरारोहो महातपा। सर्वग सर्वविधान विश्वक्सेन जनार्दन वेदो वेद विदव्यङ्गो वेदाङ्गो वेद गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रमः निमिषो निमिष शक्ति वाचस्पतिरुदारधिः। अग्रणी ग्रामणी श्रीमान् न्याय नेता समीरणः सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात्। आवर्तनो निवृत्तात्मा संवृत सम्प्रमर्दनः अह समर्थको वह्निरनिलो धरणीधरः। सुप्रसाद प्रसन्नात्मा विश्वदृक् विश्वभुक् विभुः सत्कर्ता सत्कृता साधु धन्यो नारायण नैकरूपो बृहद्रूपः विष्ट प्रकाशनः। ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापनः ऋतस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्करद्युति अमृतांशुर्भवो भानुषबिन्दुसूर्येश्वरः। औषधं जगतः सेतु सत्यधर्म पराक्रमः। भूतभव्य भवन्नाथ पवन पावनो नलः कामः कामकृत्कान्त काम कामप्रद प्रभुः। युगादिकृद्युगावर्तो नैकमायो महासनो अदृश्यो व्यक्तरूपस्थ सहस्राजितनन्दजित्। इष्टो विशिष्ट शिष्टेष्ट श्रीखण्डी नौसो वृषः क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः। अच्युत प्रयुक्त प्राण प्राणदो वासवानुज अपामृतिरधिष्ठानम् अप्रमत्त प्रतिष्ठितः। स्कन्द स्कन्दधरो धुर्यो वरदो वायुवाहन वासुदेवो बृहद्भानु राजदेव पुरन्दरः। अशोकस्तारणस्तार सुरसौरी धनेश्वरः अनुकूल सदावर्त पद्मी पद्मनिवीक्षणः। पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीरभिर्मर्दिवृद्धात्मा महाक्षो गरुडध्वजः। अतुल सर्वो भीम समयज्ञो हविर्हरि सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जयः। करणं कारणं कर्ता विकर्ता गहनो गुहः। व्यवसाय व्यवस्थान संस्थान स्थान ध्रुव परदि परमस्पष्ट तुष्टपुष्ट सुवीक्षणः। रामो विरामो विरजो मार्गो नेयो नयो नयः वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः। वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव प्रतु हिरण्यगर्भशत्रुघ्नो व्याप्तो वायुरधोक्षजः। ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वलक्षणः। विस्तार स्थावर स्थानो प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधनः। अनिर्भिन्न सदिष्ट धर्मयुगो महामख नक्षत्र नेमि नक्षत्री क्षमक्षाम समीयनः। यज्ञ युज्यो मयुज्यस्त क्रतु सत्रं सतां गतिः सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं। सुव्रत सुमुख सूक्ष्म सुघोष सुगदा सुहृद मनोहरो गर्भोधनेश्वरः। धर्मगुप्त धर्मकृद्धर्मी सदसक्षरमक्षरम् अभिज्ञाता सहस्राब्दो विधाता कृतलक्षणः। तपस्वी निमिसत्त्वस्थ सिंहो भूतमहेश्वरः। आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातनः। शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरिदक्षिणः। सोमपो मृतप सोम पुरुजित् पुरुषोत्तमः। विनय जय सत्यसन्धो दासारा साधुनापति। जिदो जीवो विनयिता साक्षी मुकुन्दो मित विक्रमः। अम्भो निधिरनन्दात्मा महोदधिशयन्तक अजो महार स्वाभाव्यो जितामित प्रमोदनः। आनन्दो नन्दनो नन्द सत्यधर्मातिविक्रमः। महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपस्त्रिदशाध्यक्षो महासिंह कृतान्तकृत्। महावराहो गोविन्द सुषेण कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तश्चक्र गदाधरः। वेदाष्टाङ्गोजितः कृष्णो दृढः सङ्कर्षणच्युतः वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामनः। भगवान् भगहानन्दी वनमाली हलायुधः। आदित्यो ज्योतिरादित्य सयशङ्करसत्तमः। सुधन्वा खण्ड परशो दारुणो द्रविडप्रदः। दिविस्पृशाव्यासो वाचस्पतिरयोनिजः। त्रिसामा सामगसाम निर्वाणं भेषजं विष सन्न्यास कृत्सम शान्तो निष्ठा शान्तिपरायणं। शुभाङ्ग शान्तिरस्रष्टा कुमुद कुवलीशयः। गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रियः। अनिवर्ति निवृत्तात्मा संक्षिप्ता क्षेमकृत् शिव श्रीवत्सवक्षसी। ॐ श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। संसारसागरे मग्नं दीनं मां करुणानिधि। कर्ममोहगृहीताङ्गं माम् उद्धर भवार्णवात्। मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया। निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव के भनेर भगवानलाई यसो क्षमा माग्दै ढोगिदिनु होला पुस्तकमा। अनि अब टीका लगाइदिने मान्छेले पूर्व फर्केर लगाइदिनु पर्छ, त्यसो हुँदाखेरि पश्चिमतिर फर्काएर राखिदिनु होला। ए साना नानीहरूलाई पश्चिमपट्टि फर्काएर राखिदिनु होला। या उँभोबाट दक्षिण फर्केर टीका लगाइदिनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि पूर्व फर्केर टीका लगाइदिने ठाउँ बनाउनका लागि त्यो ठाउँमा सजिलो छ, त्यहाँनिर बक्सको अगाडिपट्टि। ओम श्रीमद्भागवत महापुराण पुरुषोत्तम वाङ्मयी मूर्तये नमः। अब कर्ताहरूले पालै क्रमैसँग उहाँ जसलाई टीका लगाइनेछ उहाँ हुनुहुन्छ विदुर कार्की। उहाँ धरान नगरपालिका वार्ड नम्बर 9बाट हुनुहुन्छ, भानुचोक। र उहाँको शुभ नाम हो विदुर कार्की। उहाँलाई टीका लगाइदिने हुन्छ। त्यसै गरी वरतिर हाम्रो कुबेन्द्र श्रेष्ठ, उहाँले अक्टोप्याड बजाउनु भएको छ। उहाँ इटहरी नगरपालिका वार्ड नम्बर 4बाट हुनुहुन्छ र उहाँले अक्टोप्याड बजाउनु भयो र पहिले टीका लगाएका हाम्रा किबोर्ड वादक हाम्रा विदुर कार्कीलाई टीका लगाइसक्नु भएको छ। त्यसै गरी वरतिर हाम्रो आदरणीय कलाकार भरत प्रणामी, उहाँ बुद्ध शान्ति 1बाट हुनुहुन्छ। आदरणीय कलाकार शम्भु गुरुङ, उहाँ धरान नगरपालिका वार्ड नम्बर 11बाट हुनुहुन्छ र उहाँहरूले आएर हामीलाई टाढाबाट आएर यो कार्यमा सहभागिताका साथमा अत्यन्त भक्तिभावका साथमा हामीलाई आनन्दमय बनाउनु भएको थियो र उहाँहरूको टीका लगाएर बिदा गर्दै हुनुहुन्छ। कर्ताहरूले होस्, भगवत कृपा बनिरहोस् कर्ता परिवारमा र जो गायक परिवार हुन्छ उहाँहरूलाई पनि भगवत कृपा बनिरहोस्, यही कामना गरौँ। भागवत भगवानको कृपा।
आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी। फुलैको बाटोमा फुलानी, आस लाउँछ म तिम्रै होला नि। आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली। हिँडेको बाटोमा सम्झना खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै। हिँडेको बाटोमा सम्झना खोज्दै, कोही छ सोचेरै दुनियाँ नै भुल्दै। किन हो किन सानानी माया छ रुमानी, तिमी नै छौ जीवनमा। बुझिदेऊ कुरा छन् कति मनैमा पिरती, बसिदेऊ धड्कनमा। तिमीले लिएको आसना, हुरहुरी चल्दछ वासना, भावनाहरू यिनी थोली, सुनेर सुनेर त्यो बोली।
लानी आउन त जुनेली के ल्याइदेऊ मायालाई कोसेली।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको। यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ रिडीमा काली मिसाको।
हे जदौ माया जदौ कालीमा रिडी मिसाको। हे जदौ माया जदौ रिडीमा काली मिसाको। हे जदौ माया जदौ कालीमा रिडी मिसाको।
कसले भन्छ सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो।
कसले भन्छ सुनलाई नराम्रो, नम्बरी सुनलाई नराम्रो।
जसरी हेरे नि कसैले जाँचे नि, माया झैँ यो त सुनौलो।
मायालाई सुनझैँ सजाको, रिसानी माफ होस् ज्यानलाई फकाको।
त्यही सुनमा फुलको सुवास मिसाको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ रिडीमा काली मिसाको।
ए जदौ।
रिडी मिसाको। कसले भन्छ जुनलाई नराम्रो, शीतलु जुनलाई नराम्रो।
कसले भन्छ जुनलाई नराम्रो, शीतलु जुनलाई नराम्रो।
डाँडामा लुके नि, बादलमा छुपे नि, माया झैँ यो त रसिलो।
मायालाई जुन झैँ सजाएको, रिसानी माफ होस् ज्यानलाई फकाएको।
जुनको मसिनो दाग हटाएको, मैले त बिन्ती बिसाको।
ए जदौ माया जदौ, रिडीमा काली मिसाको।
ए जदौ माया जदौ, कालीमा रिडी मिसाको।
ए जदौ माया जदौ,
रिडीमा काली मिसाको। ए जदौ माया जदौ, कालीमा रिडी मिसाको।
यो झोला थापा, तिम्रो झोला थापा ल।
है बस्यो लोग। Don't touch my camera, okay? Okay, पछि हुँदैन। यो फोटो भाइरल पारिदिन्छु।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ?
दररर दररर दर्क्यो पानी दरर, दररर दररर दर्क्यो पानी दरर। भिजे म त निथ्रुक्कै मुटु काम्यो थरर, भिजे म त निथ्रुक्कै मुटु काम्यो थरर। पोत लाग्ने ठाउँ छैन लौ न कता जाउँ, पोत लाग्ने ठाउँ छैन लौ न कता जाउँ। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
सरर सरर हावा चल्यो सरर, सरर सरर हावा चल्यो सरर, मन मेरो फुरुङ्गै हावा चल्यो सरर, मन मेरो फुरुङ्गै हावा चल्यो सरर। म मायाको ओत दिउँला मेरै नजिक आऊ, म मायाको ओत दिउँला मेरै नजिक आऊ। मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ। मग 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 जाई फुल्यो कि पारिजात, मग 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 जाई फुल्यो कि पारिजात। चुमु चुमु लाग्यो मलाई माया तिम्रो हात, चुमु चुमु लाग्यो मलाई माया तिम्रो हात। मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
तन मिल्यो मन मिल्यो मिलिसक्यो जिउ ज्यान, तन मिल्यो मन मिल्यो मिलिसक्यो जिउ ज्यान। छिमेकीलाई निम्तो पठाउ सुपारी र पान, छिमेकीलाई निम्तो पठाउ सुपारी र पान। मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
दैलेख बजार घुमनी कर्णाली पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि, रहर मात्रै होला नि। दैलेख बजार घुमनी कर्णाली पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली, भागौँ भने बालविवाहको मुद्दा चलानी, पुल चढाने तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगौ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलानी। बालखैमा दिल बस्यो गौथली, नभगौ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलानी। भागौँ भने बालविवाहको मुद्दा चलानी। गौथली तम्रा आँखामा गाजल लगाउने मन छ नि, दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। गौथली तम्रा आँखामा गाजल लगाउने मन छ नि, दुःख र सुख साटेर सँगै रमाउने मन छ नि। काठमाडौँ सहर घुम्ने, स्वयम्भू डाँडा चढ्ने, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली,
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राख्नुहोला यसो पानीले। केयूरवान् मकरकुण्डलवान् किरीटी धारी हिरण्मयवपुदितशङ्खचक्र देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद। पतिभ्यां करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रश्च सकलं परस्मै नारायणायेति समर्पयामः।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे।
पृथिवी शान्तिरापः शान्तिरोषधयः। ॐ शतमिन्नु शरदो अन्ति देवा यत्र नश्चक्रा जरसन्तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिखता ऋगन्तोः हरितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वम्। ॐ शान्तिः शान्तिः शान्तिः।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ल्याउन ससुरा बा मलाई साली मन पर्यो।
न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, न त ठट्टै मन पर्यो, न त छट्टै मन पर्यो, तर पनि भेनाजुको आँटै मन पर्यो, ए दिदी मलाई उनको आँटै मन पर्यो, ए दिदी मलाई।
साली तिम्रो जवान कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जवान कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, आनी बानी मन पर्यो, बोली चाली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ल्याउन ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी, आगुम सालैमा आँगनीमा भेट होला कि।
कमरिया करेला पालप ललिपप लागेलु। कमरिया करेला पालप ललिपप लागेलु।
साँचो?
गलिया त बलिया झुमे, मुस्की त झुमे न काटा। गोरखपुर देवरिया में तोहर भूत रहेला साटा। पहिरेलु तू जब नथुनिया, हिलेला भभुआ मोहनिया, तू चकाचक लागेलु, तू चकाचक लागेलु। कमरिया, कमरिया, कमरिया करेला पालप ललिपप लागेलु।
ओए ओ दिपेश, काँटा लगा लगा न तँ, काँटा लगा।
भगवान हजुरको म सेवक हुँ, भगवान हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ, कृपा गर अब दर्शन पाऊँ, दया गर अब दर्शन पाऊँ। भगवान हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम। पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम, दुई कर जोडी गर्छु प्रणाम। भगवान हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। सब प्राणीका रक्षक हौ, विश्व ब्रह्माण्डमा व्यापक छौ। सब प्राणीका रक्षक हौ, विश्व ब्रह्माण्डमा व्यापक छौ, विश्व ब्रह्माण्डमा व्यापक छौ, विश्व ब्रह्माण्डमा व्यापक छौ। भगवान हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। गर्छु सेवा अनि पर्छु भर, यो भवसागर पार गर। गर्छु सेवा अनि पर्छु भर, यो भवसागर पार गर, यो भवसागर पार गर, यो भवसागर पार गर। भगवान हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न दया गर अब दर्शन पाऊँ। दया